नमस्कार साथीहरू, आजको यस भिडियोमा हामी will be र will have को प्रयोगका बारेमा बुझ्दैछौँ। सो विदाउट फर्दर अडु आउनुहोस् आजको क्लास सुरु गरौँ। अब साथीहरू, योभन्दा अघिल्लो भिडियोहरूमा पनि हामीहरूले बुझेका थियौँ कि जुन सेन्टेन्समा सब्जेक्टले कुनै प्रकारको काम गरेको हुँदैन त्यस्तो सेन्टेन्सलाई सिम्पल सेन्टेन्सेस भनिन्छ र सिम्पल सेन्टेन्सेसका तीनवटा क्याटेगोरी छन्, प्रेजेन्ट, पास्ट र यसका क्याटेगोरिजको बारेमा हामी अलरेडी पढिसकेका छौँ। आजको भिडियोमा हामी फ्युचर र यसका दुई क्याटेगोरिज will be र will have को बारेमा बुझ्न गइरहेका छौँ। अब युज अफ will be हेरौँ। Will बीले फ्युचरमा, भविष्यमा कोही केही हुनेछ अथवा कोही केही बन्नेछ भन्ने कुरा देखाउँछ। जस्तै हरि डाक्टर बन्नेछ, Hari will be a doctor. यो वाक्यमा will बीले हरि फ्युचरमा, भविष्यमा डाक्टर बन्नेछ भन्ने कुरा देखाइरहेको छ। Will बीको प्रयोग जुनसुकै सब्जेक्ट्सको साथमा गर्न सकिन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ all the subjects plus will be. Will बीको negative will not be हुन्छ र will नटको कन्ट्र्याक्सन वन्ट हुन्छ। नेगेटिभ सेन्टेन्स बनाउँदा तपाईँ will नटको प्रयोग गर्नुहोस् अथवा वन्टको प्रयोग गर्नुहोस्, दुवै ठिक हुन्छ। Will be पछि भी वानको नै प्रयोग गरिन्छ, जस्तै will be, यो बी भी वान हो। अब will बीको प्रयोग गरेर अफर्मेटिभ सेन्टेन्स र नेगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर हेरौँ। यहाँ अफर्मेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर छ subject plus will be plus articles plus noun. कुनै कुनै सेन्टेन्समा यो नाउनको ठाउँमा एडजेक्टिभ पनि आउन सक्छ। यदि यो नाउनको ठाउँमा कुनै एडजेक्टिभ आएको छ भने त्यसको अगाडि आर्टिकल्सको प्रयोग गरिँदैन, तर एडजेक्टिभ पछि कुनै नाउन आइरहेको छ भने त्यसको अगाडि एएन आर्टिकलको प्रयोग गर्न सकिन्छ। अब यदि कुनै नेपाली वाक्यको अन्त्यमा हुनेछ अथवा बन्नेछ आएको छ भने त्यो नेपाली वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा यो स्ट्रक्चरको प्रयोग गर्नुपर्छ। जस्तै नेपाल केही वर्षपछि विकसित राष्ट्र बन्नेछ। यो वाक्यको अन्त्यमा बन्नेछ आएको छ। सो यो वाक्यलाई हामी इङ्ग्लिसमा ट्रान्सलेट गर्दा यो स्ट्रक्चरको प्रयोग गर्न सक्छौँ। सबभन्दा पहिला हामी सब्जेक्ट लेख्छौँ। यो वाक्यमा सब्जेक्ट के हो त? नेपाल हो। सो पहिला हामी नेपाल लेख्छौँ, त्यसपछि यहाँ छ will be, हामी will be लेख्छौँ, त्यसपछि हामी नाउन लेख्छौँ। यो वाक्यमा नाउन के हो त? राष्ट्र हो। तर राष्ट्रको अगाडि यहाँ विकसित आएको छ, यहाँ एडजेक्टिभ आएको छ र यो विकसित राष्ट्रको इङ्ग्लिस हुन्छ डेभलप्ड नेसन। यहाँ एडजेक्टिभ पछि नाउन आएको छ, त्यही भएर यसको अगाडि ए आर्टिकलको प्रयोग गर्न सकिन्छ। अब यहाँ छ केही वर्षपछि, केही वर्षपछिको इङ्ग्लिस हुन्छ आफ्टर सम इयर्स। अब यहाँ अर्को एक्जाम्पल छ, म चाँडै धनी हुनेछु। सबभन्दा पहिला हामी सब्जेक्ट लेख्छौँ। सब्जेक्ट यहाँ के छ त? म। मको इङ्ग्लिस हुन्छ आई। त्यसपछि हामी will be लेख्छौँ, यो हुनेछुको लागि will be लेख्छौँ, I will be. त्यसपछि हामी नाउन छ भने नाउन, यदि एडजेक्टिभ आएको छ भने एडजेक्टिभ लेख्छौँ। यहाँ एडजेक्टिभ आएको छ, धनीको इङ्ग्लिस हुन्छ रिच र यहाँ छ चाँडै, चाँडैको इङ्ग्लिस हुन्छ सुन। अब यहाँ नेगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर छ सब्जेक्ट प्लस वन्ट। यो वन्टको ठाउँमा तपाईँ will not पनि लेख्न सक्नुहुन्छ। Won't plus be plus articles plus noun. यो नाउनको ठाउँमा एडजेक्टिभ पनि आउन सक्छ। यदि एडजेक्टिभ आएको छ भने कुनै पनि आर्टिकलको प्रयोग गरिँदैन, तर एडजेक्टिभ पछि कुनै नाउन आएको छ भने एएन आर्टिकलको प्रयोग गर्न सकिन्छ। अब नेपाली वाक्यको अन्त्यमा यदि हुने छैन, बन्ने छैन आएको छ भने त्यो वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा यो स्ट्रक्चरको प्रयोग गर्नुपर्छ। जस्तै तिमी ढिलो हुने छैनौ। अब सबभन्दा पहिला त हामी यहाँ लास्टमा हुने छैन आएको छ, सो यो वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा हामी यो स्ट्रक्चरको प्रयोग गर्न सक्छौँ। सबभन्दा पहिला हामी सब्जेक्ट लेख्छौँ। यो वाक्यमा सब्जेक्ट के हो त? तिमी। तिमीको इङ्ग्लिस हुन्छ यु. त्यसपछि हामी वन्ट लेख्छौँ, त्यसपछि बी लेख्छौँ। त्यसपछि यदि नाउन छ भने नाउन, यदि एडजेक्टिभ आएको छ भने एडजेक्टिभ लेख्छौँ। यहाँ एडजेक्टिभ आएको छ ढिलो, ढिलोको इङ्ग्लिस हुन्छ लेट। अब यहाँ अर्को एक्जाम्पल छ, ऊ धार्मिक हुने छैन। यहाँ पनि यो वाक्यको अन्त्यमा पनि हुने छैन आएको छ। सो यो वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा हामी यो स्ट्रक्चरको प्रयोग गर्न सक्छौँ। सबभन्दा पहिला हामी सब्जेक्ट लेख्छौँ। यो वाक्यमा सब्जेक्ट के हो त? ऊ। ऊको इङ्ग्लिस हुन्छ he. त्यसपछि हामी वन्ट बी लेख्छौँ, वन्ट बी। त्यसपछि यहाँ के छ? धार्मिक। धार्मिकको इङ्ग्लिस हुन्छ रिलिजियस। अब यस नो अथवा इन्ट्रोगेटिभ सेन्टेन्स र इन्ट्रोगेटिभ नेगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर हेरौँ। यहाँ यस नो अथवा इन्ट्रोगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर छ will plus subject plus be plus articles plus noun। Nepali वाक्यमा के बन्नेछ अथवा हुनेछ भनेर प्रश्न गरेको हुन्छ। जस्तै, के मोहन एउटा असल मान्छे बन्नेछ? यो वाक्यमा के बन्नेछ भनेर प्रश्न गरेको छ। सो यो वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा हामी यो स्ट्रक्चरको प्रयोग गर्न सक्छौँ। सबभन्दा पहिला हामी will लेख्छौँ, त्यसपछि हामी सब्जेक्ट लेख्छौँ। यो वाक्यमा सब्जेक्ट के हो त? मोहन। हामी मोहन लेख्छौँ। त्यसपछि यहाँ बी छ, बी लेख्छौँ। त्यसपछि हामी नाउन लेख्छौँ। यो वाक्यमा नाउन के हो त? असल मान्छे। असल मान्छेको इङ्ग्लिस हुन्छ जेन्टलम्यान र यसको अगाडि ए आर्टिकल लाग्छ। अब यहाँ अर्को एक्जाम्पल छ, के उनी एउटी शिक्षिका बन्ने छिन्? यो वाक्यमा के बन्ने छिन् भनेर प्रश्न गरेको छ। सो यो वाक्यलाई पनि इङ्ग्लिसमा ट्रान्सलेट गर्दा हामी यो स्ट्रक्चरको प्रयोग गर्न सक्छौँ। सबभन्दा पहिला हामी will लेख्छौँ, त्यसपछि हामी सब्जेक्ट लेख्छौँ। यो वाक्यमा सब्जेक्ट के हो त? उनी। उनीको इङ्ग्लिस हुन्छ सी। त्यसपछि हामी बी लेख्छौँ, त्यसपछि नाउन। नाउन यहाँ के छ? शिक्षिका। शिक्षिकाको इङ्ग्लिस हुन्छ टिचर र यसको अगाडि ए आर्टिकल लाग्छ। अब यहाँ इन्ट्रोगेटिभ नेगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर छ won't plus subject plus be plus articles plus noun। Nepali वाक्यमा के बन्ने छैन अथवा हुने छैन भनेर प्रश्न गरेको हुन्छ। जस्तै, के उनीहरू सङ्गीतकार हुने छैनन्? यहाँ के हुने छैनन् भनेर प्रश्न गरेको छ। सो यो वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा हामी यो स्ट्रक्चरको प्रयोग गर्छौँ। सबभन्दा पहिला हामी वन्ट लेख्छौँ, त्यसपछि हामी सब्जेक्ट लेख्छौँ। यो वाक्यमा सब्जेक्ट के हो त? उनीहरू। उनीहरूको इङ्ग्लिस हुन्छ they. त्यसपछि हामी बी लेख्छौँ, त्यसपछि हामी नाउन लेख्छौँ। यो वाक्यमा नाउन के हो त? सङ्गीतकार। सङ्गीतकारको इङ्ग्लिस हुन्छ म्युजिसियन, तर हामी यहाँ म्युजिसियन्स लेख्छौँ किनभने यहाँ सब्जेक्ट प्लुरल फर्ममा छ, त्यही भएर नाउन पनि लेख्दा प्लुरल फर्ममा लेख्नुपर्छ र यो एउटा प्लुरल फर्ममा भएको हुनाले यसको अगाडि कुनै पनि आर्टिकलको प्रयोग हुँदैन। अब यहाँ अर्को एक्जाम्पल छ, के नेताहरू गरिब हुने छैनन्? सबभन्दा पहिला हामी वन्ट लेख्छौँ, त्यसपछि हामी सब्जेक्ट लेख्छौँ। यहाँ छ नेताहरू, नेताहरूको इङ्ग्लिस हुन्छ लिडर्स। त्यसपछि हामी बी लेख्छौँ, त्यसपछि हामी नाउन आएको छ भने नाउन, यदि एडजेक्टिभ आएको छ भने हामी एडजेक्टिभ लेख्छौँ। यो वाक्यमा एडजेक्टिभ आएको छ। गरिबको इङ्ग्लिस हुन्छ पुवर र यसको अगाडि कुनै पनि आर्टिकल लाग्दैन। अब युज अफ will have हेरौँ। Will ह्याभले फ्युचरमा, भविष्यमा कसैसँग केही हुनेछ भन्ने देखाउँछ। जस्तै, कमलसँग एउटा घर हुनेछ, Kamal will have a house। यो सेन्टेन्समा will ह्याभले कमलसँग भविष्यमा एउटा घर हुनेछ भन्ने देखाइरहेको छ। Will ह्याभको प्रयोग जुनसुकै सब्जेक्ट्सको साथमा गर्न सकिन्छ। Will ह्याभको नेगेटिभ will not have हुन्छ। Will नटको कन्ट्र्याक्सन वन्ट हुन्छ। तपाईँ नेगेटिभ सेन्टेन्स बनाउँदा will नटको प्रयोग गर्नुहोस् अथवा वन्टको प्रयोग गर्नुहोस्, दुवै ठिक हुन्छ। अब will ह्याभको प्रयोग गरेर अफर्मेटिभ सेन्टेन्स र नेगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर हेरौँ। यहाँ अफर्मेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर छ subject plus will have plus articles plus noun। यदि नेपाली वाक्यमा सँग हुनेछ आएको छ भने त्यो नेपाली वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा will ह्याभको प्रयोग गर्नुपर्छ। जस्तै, तिमीसँग कार हुनेछ। यो वाक्यमा सँग हुनेछ आएको छ। सो यो नेपाली वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा हामी will ह्याभको प्रयोग गर्छौँ। सबभन्दा पहिला हामी सब्जेक्ट लेख्छौँ। यो वाक्यमा सब्जेक्ट के हो त? तिमी हो। तिमीको इङ्ग्लिस हुन्छ you. त्यसपछि हामी सँग हुनेछको लागि हामी will ह्याभको प्रयोग गर्छौँ। त्यसपछि हामी नाउन लेख्छौँ। यो वाक्यमा नाउन के हो त? कार हो। कारको इङ्ग्लिस कार नै हुन्छ र यसको अगाडि ए आर्टिकल लाग्छ। अब यहाँ अर्को एक्जाम्पल छ, मसँग जागिर हुनेछ। यो वाक्यमा पनि सँग हुनेछ आएको छ। सो यो वाक्यलाई हामी इङ्ग्लिसमा ट्रान्सलेट गर्दा यो स्ट्रक्चरको प्रयोग गर्न सक्छौँ। सबभन्दा पहिला हामी सब्जेक्ट लेख्छौँ। यो वाक्यमा सब्जेक्ट के हो त? म हो र मको इङ्ग्लिस हुन्छ आई र यो सँग हुनेछको लागि हामी लेख्छौँ will have. त्यसपछि हामी नाउन लेख्छौँ। यो वाक्यमा नाउन के हो त? जागिर। जागिरको इङ्ग्लिस हुन्छ जब र यसको अगाडि ए आर्टिकल लाग्छ। अब यहाँ नेगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर छ subject plus won't plus have plus articles plus noun। Nepali वाक्यमा सँग हुने छैन आएको छ भने त्यो नेपाली वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा यो स्ट्रक्चरको प्रयोग गर्नुपर्छ। जस्तै उसँग समय हुने छैन, यो वाक्यमा सँग हुने छैन आएको छ। सो यो वाक्यलाई हामी इङ्ग्लिसमा ट्रान्सलेट गर्दा यो स्ट्रक्चरको प्रयोग गर्छौँ। सबभन्दा पहिला हामी सब्जेक्ट लेख्छौँ। यो वाक्यमा सब्जेक्ट के हो त? ऊ हो र ऊको लागि हामी ही लेख्छौँ। त्यसपछि यहाँ छ सँग हुने छैन, यसको लागि हामी वन्ट have लेख्छौँ। त्यसपछि हामी नाउन लेख्छौँ। यो वाक्यमा नाउन के हो त? समय हो। समयको इङ्ग्लिस हुन्छ टाइम। अब यहाँ अर्को एक्जाम्पल छ, मलाई समस्या हुने छैन। सबभन्दा पहिला हामी सब्जेक्ट लेख्छौँ। यो वाक्यमा सब्जेक्ट के हो त? म। मको इङ्ग्लिस हुन्छ आई। त्यसपछि हामी वन्ट ह्याभको प्रयोग गर्छौँ। वन्ट have अथवा तपाईँ वन्ट ह्याभको ठाउँमा will not ह्याभको पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि हामी नाउन लेख्छौँ। यो वाक्यमा नाउन के हो त? समस्या। समस्याको इङ्ग्लिस हुन्छ प्रब्लम र यसको अगाडि ए आर्टिकलको प्रयोग हुन्छ। अब यस नो अथवा इन्ट्रोगेटिभ सेन्टेन्स र इन्ट्रोगेटिभ नेगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर हेरौँ। यहाँ यस नो क्वेसन अथवा इन्ट्रोगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर छ will plus subject plus have plus articles plus noun। Nepali वाक्यमा के सँग हुनेछ भनेर प्रश्न गरेको हुन्छ। जस्तै के खुसीसँग पैसा हुनेछ भनेर प्रश्न गरेको छ। सबभन्दा पहिला हामी will लेख्छौँ, त्यसपछि हामी सब्जेक्ट लेख्छौँ। यो वाक्यमा सब्जेक्ट के हो त? खुसी हो। सो यहाँ हामी खुसी लेख्छौँ, त्यसपछि ह्याभको have लेख्छौँ, त्यसपछि हामी नाउन लेख्छौँ। यो वाक्यमा नाउन के हो त? पैसा। पैसाको इङ्ग्लिस हुन्छ मनी। अब यहाँ अर्को एक्जाम्पल छ, के कोपिलासँग जागिर हुनेछ? सबभन्दा पहिला हामी will लेख्छौँ, त्यसपछि सब्जेक्ट। यो वाक्यमा सब्जेक्ट के हो त? कोपिला। सो यहाँ हामी कोपिला लेख्छौँ, त्यसपछि ह्याभको have, त्यसपछि हामी नाउन लेख्छौँ। यो वाक्यमा नाउन के हो त? जागिर हो। जागिरको इङ्ग्लिस हुन्छ जब र यसको अगाडि ए आर्टिकलको प्रयोग हुन्छ। अब यहाँ इन्ट्रोगेटिभ नेगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर छ won't plus subject plus have plus articles plus noun। Nepali वाक्यमा के सँग हुने छैन भनेर प्रश्न गरेको हुन्छ। जस्तै के उनीहरूसँग समय हुने छैन? यो वाक्यमा के सँग हुने छैन भनेर प्रश्न गरेको छ। सो यो वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा हामी यो स्ट्रक्चरको प्रयोग गर्नुपर्छ। सबभन्दा पहिला हामी वन्ट लेख्छौँ, त्यसपछि सब्जेक्ट। यो वाक्यमा सब्जेक्ट के हो त? उनीहरू। उनीहरूको इङ्ग्लिस हुन्छ दे। त्यसपछि हामी have लेख्छौँ, त्यसपछि हामी नाउन लेख्छौँ। यो वाक्यमा नाउन के हो त? समय हो। समयको इङ्ग्लिस हुन्छ टाइम र यसको अगाडि कुनै पनि आर्टिकलको प्रयोग गरिँदैन। अब यहाँ अर्को एक्जाम्पल छ, मसँग धेरै पैसा हुनेछ। सबभन्दा पहिला हामी वन्ट लेख्छौँ, त्यसपछि हामी सब्जेक्ट। यो वाक्यमा सब्जेक्ट के हो त? म हो। मको लागि हामी यहाँ आई लेख्छौँ, त्यसपछि ह्याभको have, त्यसपछि हामी नाउन लेख्छौँ। यो वाक्यमा नाउन के हो त? पैसा हो। पैसाको इङ्ग्लिस हुन्छ मनी र यहाँ धेरै आएको छ। पैसा एउटा अनकाउन्टेबल नाउन हो, त्यही भएर यो धेरैको लागि हामी यहाँ मच लेख्छौँ। यदि यहाँ कुनै काउन्टेबल नाउन भएको भए हामी धेरैको लागि म्यानीको प्रयोग गर्थ्यौँ। Now friends, this is your homework। यो तपाईँहरूको होमवर्क हो। यहाँ दिएका नेपाली वाक्यहरूलाई तपाईँहरूले इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्नेछ। यसलाई तपाईँहरू आफ्नो कापीमा पनि बनाउनुहोस् र यसको आन्सर मेरो कमेन्ट सेक्सनमा पनि गएर लेख्नुहोस्। तपाईँले लेखेको ठिक छ वा बेठिक छ, म त्यहाँ तपाईँहरूलाई पक्कै पनि रिप्लाई गर्नेछु। र अब यो सँगै this is the end of the video। यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद। यदि आजको भिडियो तपाईँलाई मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई अरू पनि साथीहरूलाई सेयर गरिदिनु होला ताकि उहाँहरू पनि यो भिडियोबाट केही फाइदा लिन सक्नुहुन्छ। र यसका साथसाथै च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो मिस नहोस्।